हाम्रो अग्रज गुरुहरूले चाहिँ एउटा कृष्ण भगवान सम्बन्धी वाचन गर्नुहुनेछ। यस वाचनलाई पनि एउटा ग्रहण गरेर आफ्नो कार्यक्रमलाई एउटा शोभा बढाइदिनु हुन हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
रूपमा आक्रमण भइरहेको छ। यो सबैसँग जग जाहेर नै छ। आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यू यतिखेर हेटौँडादेखि हामीलाई समय दिएर यहाँ आइपुग्दा, समय दिएर यहाँसम्म आइपुग्नु भएको छ। यसका लागि माननीय मन्त्रीज्यूले जुन यतिखेर संस्कृतिका क्षेत्रमा महत्त्वपूर्ण योगदान भएको छ, माननीय मन्त्रीज्यूको मैले यहाँनिर सम्झना गर्न लागेका कुराहरू पनि छन्। जसरी तपाईँहरूले पशुपति क्षेत्रको जुन क्रियापुत्री भवन छ, करोडौँको लागतमा पूर्ण निर्माण हुँदैछ, त्यो माननीय मन्त्रीज्यूको अग्रसरतामा निर्माण हुँदैछ र त्यो माननीय मन्त्रीज्यूबाट भर्खरै मात्र त्यसको शुभारम्भ पनि भइसकेको छ। तपाई हामीले यतिखेर त्यो क्रियापुत्री भवन निर्माण गर्नका लागि माननीय मन्त्रीज्यूबाट विगतमा धेरै मन्त्रीहरू देख्यौँ, हामीले धेरै मन्त्रीहरू परिवर्तन भए, वर्षमा 4वटा मन्त्री परिवर्तन हुने यो मुलुक हामीले देखिरहेका छौँ। तर माननीय मन्त्रीले गर्ने जुन आँट गर्नुभएको छ, निश्चय यो स्वागत योग्य छ। त्यसै गरी माननीय मन्त्रीबाट काठमाडौँका विभिन्न क्षेत्रमा धर्म संस्कृति, धर्मका लागि गुठी जग्गाहरू अतिक्रमणलाई त्यसलाई खुला गर्नको लागि माननीय मन्त्रीज्यूबाट जुन पहल भएको छ, निश्चय नै युवा भएको हुनाले त्यो जोस होला, जोसमा साथ दिनको लागि तमाम हामी आज उपस्थितहरूले एकपटक ताली बजाएर माननीय मन्त्रीलाई समर्थन गर्न पनि आग्रह गर्दछु। माननीय मन्त्रीज्यूसँग हामीले धेरै अपेक्षाहरू, धेरै कुरा भन्दा पनि माननीय मन्त्रीज्यूले आसन्न रहेको मङ्सिर 4 को निर्वाचन पछाडि फेरि हामीले संस्कृति मन्त्रीको रूपमा देख्न पाऊँ, यो पनि हाम्रो कामना छ माननीय मन्त्रीज्यूसँग। र माननीय मन्त्री हामीले आग्रह गरेका छौँ, हामीले भनेका छौँ, उहाँ काठमाडौँकै निर्वाचन क्षेत्रबाट निर्वाचित एउटा सांसद पनि हुनुहुन्छ र भोलिका दिनमा पनि हामीले विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिको तर्फबाट माननीय मन्त्रीज्यूलाई उहाँले गरेका यी धार्मिक कार्यहरूप्रति उहाँ सदैव नतमस्तक रहेर उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। माननीय मन्त्रीज्यू यतिखेर हाम्रो बीचमा रहेर धेरै कुराहरू छन्, माननीय मन्त्रीसँग राख्नै पर्ने कुराहरू पनि छन्, किनकि यो पाशुपत क्षेत्र हो। माननीय मन्त्रीज्यूलाई धेरै कुरा यहाँ अवगत पनि छ। यो पशुपति क्षेत्र जति हामीले सुन्दर देखेका छौँ, जति सांस्कृतिक देखेका छौँ, जति धार्मिक देखेका छौँ, यो भित्रका अधार्मिक क्रियाकलापहरूले पशुपतिलाई झकझकाएको छ। माननीय मन्त्रीज्यू यसको ठिक कोषको अपोजिटमा रहनुभएको भण्डारखालमा माननीय मन्त्रीज्यू त मन्त्री नहुँदा पनि हामीले सधैँ भेटेको व्यक्तित्व र मन्त्री हुँदा पनि समय रहेसम्म त्यो जङ्गलको भ्रमण गर्नुहुन्छ। आज जङ्गल कुरूप भएको छ, यो कुरा माननीय मन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छौँ। माननीय मन्त्रीज्यूबाट त्यो जङ्गलको संरक्षण र सम्वर्धन भइदियो भने भण्डारखालको ऐतिहासिकता अझ झल्कनेछ भन्ने कुरा पनि महसुस हुन सक्छ। आज भण्डारखालको जङ्गल यतिखेर प्वालै प्वाल परेर कोष जसरी पशुपति क्षेत्र विकास कोषभित्रको एउटा दम्ब बनेको छ, त्यो दम्बको प्रतिबिम्ब यतिखेर भण्डारखाल भएको छ भन्ने कुरामा अत्युक्ति नहोला। माननीय मन्त्रीज्यूलाई मैले यो पनि निवेदन गर्न चाहे, यो पशुपति क्षेत्र विकास कोष प्रत्यक्ष रूपमा यतिखेर सङ्घीय सरकारको मात्र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यसलाई नियन्त्रण गर्छ, तर कुनै पनि सङ्घीयता आइसकेपछि प्रदेशको नियन्त्रणमा यो पशुपति क्षेत्र विकास।
परेका त छैन। आज हामी यो खोलामा हामी माछा बसे जत्तिकै हामी बगिरहेका छौँ। त्यस कारणले गर्दा हाम्रो देश, हाम्रो नेपाल यस्तो हिन्दू राष्ट्र छ, तर हामी बगिरहेका छौँ। त्यस कारणले गर्दा हामी मन्त्रीज्यूलाई पनि सूचना, यो अहिले पर्यटन मन्त्रीज्यूलाई मैले बारम्बार पनि फोन मार्फतबाट भनेका थियौँ। म शिवतान्त्रिक गुरु मन्त्रीज्यू भन्दाखेरि मैले 108 फिटको महादेव बनाउनुको लागि पनि उहाँले बजेट राख्नु भएको छ। उहाँले बजेट राख्नुको लागि उहाँले हर हर पल उहाँले चाहिँ म छु, आत्तिनु पर्दैन, ढुक्क रहनुहोस्, म मन्त्री हुन्जेलसम्मको तपाईँलाई कुनै आपत्ति छैन। हामी यो भूमिमा भगवान बनाउनुको लागि सबैको साझा हो, तपाईँको मात्र होइन, सबैको साझा हुन्। भगवान देवाधिदेव महादेवले जुन ठाउँमा पाइला।
पनि भइसक्नु भएको छ। त्यसो भए हुनाले अब केन्द्रतिर नै अब उहाँलाई चाहिँ लगेर केन्द्रीय अध्यक्षकै जिम्मा लाउनुपर्छ जस्तो चाहिँ अब लागिरहेछ। हामी सबैको सरसल्लाह पनि छ। अब युवा सङ्घबाट धेरै नारायण प्रसाद पोखरेलको पालादेखि भरत केशरको पालादेखिको युवा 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 भन्दा भन्दै अब त चाहिँ नि अधवैँसे भइसक्नु भएको छ। अब युवा भन्दा पनि अब अध्यक्षकै हैसियतले उहाँलाई नेतृत्व दिनुपर्ने बेला भएको छ। हामी त्यो सुरसारमा पनि छौँ र सबैलाई यति जागरण गराएर भगवान कृष्णको चाहिँ नि जुन आज पावन अवसरमा उहाँले यति कार्यक्रम चाहिँ नि जुन गरेर पनि हामीलाई भगवान कृष्णको जुन चाहिँ नि भक्ति, भगवान कृष्णको विषयमा केही बोल्ने अवसर दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी सबैले भगवान श्री कृष्णकै शरणमा परेर अब यो देशमा अब यहाँ अहिले पर्यटन मन्त्री पनि आउनु भएको छ।
हार्दिक नमन। अब आजको दिन भगवान कृष्णको जन्म भएको दिन। कृष्ण भगवान भन्नासाथ हामी हाम्रो एउटा ठुलो देवताको रूपमा लिन्छौँ, आस्थाको रूपमा लिन्छौँ, विश्वासको रूपमा लिन्छौँ। धर्म भनेको हुन त मान्छेहरूले धर्मलाई विभिन्न किसिमबाट परिभाषा गर्छ। देशको परिचय कुनै पनि देशमा जानुहोस् वा कुनै पनि ठाउँमा जानुहोस्, देशको परिचय भनेको संस्कृति हो, सभ्यता हो। र संस्कृति र सभ्यताको मूल आधार भनेको धर्म नै हो। धर्म बिना कुनै पनि संस्कृतिको कुनै हाँगा बिँगा वा त्यसको अस्तित्व नै रहन्न। त्यसैले जब हामी नेपालीहरू कहीँ पनि जान्छौँ, हाम्रो परिचय बोकेर जान्छौँ, हाम्रो संस्कृति बोकेर जान्छौँ, त्यो संस्कृति भनेको हाम्रो धर्म नै हो। भगवान कृष्णले पनि भन्नुभएको छ, कर्म गर, फलको आशा नगर। त्यसैले हामीले लिन सक्छौँ अर्को अर्थमा, धर्म गर, फलको आशा नगर। धर्म गरेर म पुण्य प्राप्त गर्छु भनेर हिँड्ने होइन। धर्म भनेको आस्था हो, विश्वास हो। तपाईँले गरेको धर्मले तपाईँको संस्कृतिलाई जोगाउँछ। त्यति मात्र नभएर धर्म एउटा सामाजिक कानुन पनि हो। जब तपाईँले धर्म गर्नुहुन्छ, तपाईँ धर्मतिर ढल्कनुहुन्छ, तब तपाईँमा पापतिर जान्छु भन्ने सोचदेखि डर लाग्छ, पापदेखि नै डर लाग्छ। त्यसैले पाप गर्ने त्यहाँ हिम्मतै हुँदैन, आँटै हुँदैन वा कामै हुँदैन। त्यसैले हामी श्रीकृष्ण भगवानलाई आजको दिनमा हामी यसरी सम्झौँ कि यो हाम्रो धर्मको एउटा आधार हो। आजको दिन एउटा धर्माधिदेवको जन्म भएको छ आजको दिनमा, र त्यो श्रीकृष्णलाई हामीले जुन किसिमबाट सम्झन्छौँ, भागवत गीतालाई सम्झन्छौँ, त्यसपछि उहाँको क्रियाकलापलाई सम्झन्छौँ, त्यसपछि त्यसैले त्यति सम्झेको खण्डमा पनि हामी उहाँप्रति उहाँको आजको जुन उहाँको जन्माष्टमी मनाउँछौँ, त्यसप्रति हाम्रो ठुलो एक किसिमको समर्पण रहनेछ र त्यही नै।
दुई चारवटा कुरा भन्न चाहन्छु कि हामी आज जन्म अष्टमीको दिनमा, श्रीकृष्ण जन्म अष्टमीको दिनमा आएर हामीले चाहिँ भन्न चाहेको के हो भने, हाम्रो श्रीकृष्ण जन्म अष्टमीको दिनमा हामीले चाहिँ पूजा गर्न पाउने कि नपाउने, यो कुराहरू हट्दै गइराखेको छ। यो कुरालाई चाहिँ हाम्रो संस्कृति मन्त्रीले यो राख्नुपर्छ, हजुरले यो कुराहरू गरिदिन पर्छ। अनि त्यसको पछि पछि हामी पनि लाग्छौँ। यो वैदिक सनातन धर्म अनन्त कालदेखि चलिआएको धर्मलाई आज हामी जस्ता बाबालाई बाटा बाटामा भेटेर यसलाई काटेर यसलाई फालेर यसलाई फाल्न पर्छ भन्ने शब्दहरू सुनेको हामीले अद्भुत छौँ। र हामीलाई यो भन्छौँ कि हामीलाई अहिलेसम्म कुनै माइका लालले कुनैले पनि चाहिँ हामीलाई चाहिँ त्यसरी आएर चाहिँ हामीलाई आक्रमण गर्छन् भन्ने हामीलाई चाहिँ त्यो छैन। किन हाम्रा पुलिस प्रशासन छ, हाम्रा धेरै कुराहरू छन्, हामीले हेरचाह गर्ने धेरै ठाउँहरू छन्। त्यही कारणले गर्दाखेरि संस्कृति मन्त्रीलाई हामीले आज उहाँ आउनुभयो भने उहाँलाई हामीले दाको दिएको होइन। उहाँले हाम्रो लागि कति कुराहरू गरिराख्नु भएको छ, देखिराखेको छ। अझै पनि उहीँ हाम्रो कृपाले चाहिँ उहाँ नै मन्त्री हुनुपर्छ भन्ने हामीले चाहिँ उ गरिराखेका छौँ। किन भन्दा हामीलाई यस्तो संस्कृति मन्त्री चाहियो जो उहाँले अहिले गर्नुभएको छ, सबैलाई चाहिँ सहयोग गर्नुभएको छ, सबैले गर्नु के आफ्नो गोजीको पैसा दिने हो र? त्यही सरकारको पैसा उहाँले चाहिँ कसरी हुन्छ होला, यो बाबालाई यस्तो गरौँ, यो फलानालाई यस्तो गरौँ भनेर उहाँले दिनुभएको छ। त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आशीर्वाद पनि छ। र धेरै कुरा गरेर फाइदा छैन, यहाँ धेरै कुराहरू गर्न मन लागेको छ तर धेरै कुरा गरेर फाइदा छैन। अब यसलाई आज हामी चाहिँ श्रीकृष्ण जन्माष्टमीको दिन हाम्रो मन्त्रीज्यूलाई नै भेट भयो। अब हाम्रो यहाँ कलाकारज्यू पनि आउनु भएको छ अहिले यहाँ, उहाँ श्रीकृष्णजी हो, उहाँको नाम पनि होइन, कृष्ण मल्लजी हुनुहुन्छ। र त्यही कारण हाम्रो वैद्यजी हुनुहुन्छ यहाँ, उहाँले कति कुरा गर्नुहुन्छ तर कसैले सुन्ने कान लाग्दैन। उहाँ वैद्य भन्दा एक नम्बर, उहाँ चाहिँ यस्तो राम्रो काम गर्नुहुन्छ, मरेको मान्छे बचाउने मान्छे उहाँ हो। हामीले देखेछौँ, हाम्रो नजरले देखिराखेको छ। त्यही कारणले गर्दाखेरि यति भन्दै दुई शब्द यहीँ बिदा हुन्छ। हस्त। जय।
हाम्रो आगमन भएपछि अहिले धार्मिक पर्यटनलाई प्राथमिकता दिने क्रममा विभिन्न धर्मावलम्बीहरू, चर्च, हिन्दू धर्मका देवी देवताहरूको चाहिँ नि मठ मन्दिरहरू, बौद्ध धर्मावलम्बीको गुम्बाहरू, बिहारहरूदेखि लिएर क्रिस्चियन धर्मको चर्चदेखि मुस्लिम समुदायको मस्जिददेखि लिएर विभिन्न 13 जिल्लामा देखिने योजनाहरू धार्मिक आस्था भएको धर्मावलम्बीहरूलाई सम्मान गरेर हामीले रकमहरू पर्याप्त मात्रामा विनियोजन गरेका छौँ। म स्मरण गराउन चाहन्छु, सम्भवतः पहिलो पटक यद्यपि पशुपति विकास कोष हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, तर पनि पशुपति विकास कोष, पशुपति विकास क्षेत्रको समग्र विकासको लागि भनेर पशुपति विकास कोषसँग सहकार्य गरेर यहाँ गुरु योजनाहरू हामीले केही राखेका छौँ। जस्तो कि अघि अवगत गराउनु भयो, पशुपतिनाथ परिसरमा रहेको क्रियापुत्री भवन भग्नावशेषकै जस्तो अवस्थामा न शौचालय पनि राम्रो प्रबन्ध छैन, ढलको पनि राम्रो व्यवस्था छैन र त्यस्तै चाहिँ नि नुहाउने स्नान पनि धेरै पर जानुपर्ने एउटा दुःखद अवस्था देखेँ। म मेरो आफ्नै मम्मी स्वर्गवास हुँदाखेरि पनि मैले त्यो पीडा 5 महिना अगाडि भोग्ने अवसर पाएँ, देख्ने अवसर पाएँ र तत्कालीन अवस्थामा तत्क्षणै मैले चाहिँ नि यहाँका चाहिँ नि कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा मलाई भेट्न आउनु भएको थियो दुःख परेको ठाउँमा र मैले उहाँलाई भनेको थिएँ, तपाईँहरूले मलाई चाहिँ नि अनुमति प्रदेश सरकारलाई दिनुहुन्छ भने यहाँ राम्रो क्रियापुत्री भवन बनाउन बागमती प्रदेश सरकारको रकम विनियोजन गर्न म तयार छु, यो गर्नै पर्ने काम रहेछ भनेर मैले भने। उहाँले हुन्छ भन्नुभयो र अहिले 1 करोड 70 लाख र बहुवर्षीय योजनामा 6 करोडको गुरु योजनामा चाँडै नै अब डिपिआर तयार हुँदैछ, त्यहाँ पशुपति क्रियापुत्री भवन बन्दैछ। त्यस्तै भण्डारखाल क्षेत्रमा पनि खानेपानीको समस्याहरू र ब्युटिफिकेसनको लागि भनेर चाहिँ नि 20 लाख रुपियाँ विनियोजन गरेको छु। मैले यो एउटा दृष्टान्त दिएको। धेरै बुद्ध विहारहरू, मस्जिदहरू, चर्चहरू, मन्दिरहरू अब यहाँ भन्दाखेरि त धेरै समय लाग्ने भएर मैले संक्षेपीकरणमा भने। मुलुक नेपालको वास्तवमा धार्मिक पर्यटनको कति सम्भावना छ भन्ने कुरा मैले कतिखेर थाहा पाएँ भने मैले पोतला प्यालेस गएँ। म लासा जाँदाखेरि पोतला प्यालेस गएँ। त्यहाँ पोतला प्यालेसमा दसौँ हजार मान्छे दैनिक आउँथे र त्यहाँ किन आउने धर्मावलम्बीहरू, बुद्ध धर्मावलम्बी भन्दा गौतम बुद्धको दर्शन गर्न आउने। त्यस्तै जोख्याङ मोनास्ट्री त्यहीँनिर छ, छेउमै छ, त्यो चाहिँ नि अरुणिकोले बनाएको चाहिँ नि मन्दिर। त्यहाँ 100 युएन तिरेर मान्छे चाहिँ नि पोतला प्यालेसमा पनि म 2002 जाँदा 100 युएन तिरेर जान्थेँ। यता चाहिँ नि जोख्याङ मोनास्ट्रीमा पनि 100 रुपियाँ युएन तिरेर चाहिँ नि धर्मावलम्बीहरू त्यहाँ जान्थे। जस्तै इन्डोनेसिया भन्नुहोस्, चाहे थाइल्यान्ड भन्नुहोस्, चाहे जापान भन्नुहोस्, चाहे श्रीलङ्का भन्नुहोस्, विश्वका धर्मावलम्बीहरू चाहिँ नि बुद्धको दर्शन गर्न आउँछन्। तर बुद्ध भगवान जन्मेको कहाँ भन्दा नेपालमा हेर्नुहोस्, नेपालमा चाहिँ नि ती सबै धर्मावलम्बीहरू नेपालमा बुद्ध धर्म जन्मेको थाहा पाउने हो भने नेपालमा चाहिँ नि करोडौँ धर्मावलम्बीहरू चाहिँ नेपालमा आउने हेर्नुहोस्। अहिले पनि पशुपतिनाथ क्षेत्र आराध्य देव विश्वकै एउटा चाहिँ नि हिन्दू धर्मावलम्बीको आराध्य देव भनेर चाहिँ नि पशुपतिनाथ भगवानलाई पुजिन्छ। अब भारतमा र चाहिँ नि नेपालमा लगायतका विभिन्न देशमा भएका धर्मावलम्बीलाई सहज अवस्थामा चाहिँ नि जानकारी दिने र चाहिँ नि यो यहाँ सहज अवस्थामा सुविधाहरू उपलब्ध हुने हो भने।
आज कृष्णाष्टमीको पावन अवसरमा यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदछु, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु र भगवान श्रीकृष्णले यहाँहरू सबैको मनोकाङ्क्षा पूर्ण गरून्, शक्ति प्रदान गरून्, कुत्सित भावना कलुषित भावनालाई हटाएर एउटा सकारात्मक सात्विक सोच पैदा दिन सक्ने सामर्थ्यता पैदा गरून् भन्ने म भगवानसँग प्रार्थना पनि गर्दछु। वास्तवमा अघि धेरै सार्वजनिक विचारहरू यहाँ राखिसक्नु भएको छ। हामीले हिजो हिन्दू राज्यलाई परित्याग गरेर मुलुकमा सङ्घीयता आएपछि धर्मनिरपेक्षता कायम भएको छ। यद्यपि धर्मनिरपेक्षता भए पनि सबै धर्मको आफ्नो धार्मिक स्वतन्त्रता छ र सबैले आफ्नो स्वतन्त्रतापूर्वक आफ्ना धर्महरूलाई आत्मसात गर्ने सहज वातावरण छ। यसलाई सकारात्मक रूपले लिनुपर्छ। यद्यपि हाम्रो पूर्ववक्ता वरिष्ठ कलाकार कृष्ण मल्लले भन्नुभयो, वास्तवमा संस्कृति र सभ्यता बडै एउटा देशको चाहिँ नि पहिचान हुन्छ भन्ने कुरो उहाँले राख्नुभयो। यद्यपि अहिले हामी मुलुकमा धर्मनिरपेक्षता कायम भइसकेको छ र हामी सबैले स्वतन्त्रपूर्वक आफ्नो धर्ममा चाहिँ नि सम्मिलित भएका छौँ र सबैले सम्मानपूर्वक अगाडि बढेका छौँ। यो स्वागतयोग्य र कुरो पनि हो। वास्तवमा हिजो संस्कृति तथा पर्यटन मन्त्रालय भन्न साथै शरद ऋतुमा पदयात्रा र वसन्त ऋतुमा चाहिँ नि पर्वतारोहणसँग सीमित थियो। तर मेरो आगमन भइसकेपछि मैले संस्कृति तथा पर्यटन मन्त्रालय भन्न साथै सर्वयाम पर्यटनतिर धार्मिक पर्यटनको पनि प्रचुर सम्भावना भएको कारणले धार्मिक पर्यटनलाई पनि को कारण मुलुकको एउटा चाहिँ नि अर्थतन्त्र आधारशिला बन्न सक्ने प्रचुर सम्भावना भएको कारणले यतातिर पनि मैले प्राथमिकता दिएँ। पर्यटन मात्र होइन, मेडिकल टुरिज्मदेखि स्पोर्ट टुरिज्मदेखि लिएर एग्रो टुरिज्मसम्मलाई समाविष्ट हुने खाकाहरू चित्रण गरेँ। मलाई अघि हाम्रो शिवतान्त्रिक गुरुसँगले अघि अवगत गराउनु भयो, मैले स्मरण गरेँ। म उहाँलाई चिन्दैन थिएँ, उहाँले सधैँभरि मलाई चाहिँ नि फोनबाट स्मरण गराउनुहुन्थ्यो। मैले 108 फिटको चाहिँ नि शिव मन्दिर बनाउँदैछु भक्तपुरमा भनेर, र मैले चाहिँ नि बनाउने प्रतिबद्धता जाहेर गर्थेँ र बजेट विनियोजन हुने बेलामा पनि उहाँले सम्झाउनु भयो र मैले यसपालि वास्तवमै गौरवको योजना त्यहाँ राम्रो काम गर्नुभएको छ। मैले नचिनिकनै पनि मैले त्यो राम्रो कुरो हो भनेर एउटा चाहिँ शिव मन्दिर त्यो पनि 108 फिट लामो बनाउँदै हुनुहुन्छ, राम्रो कार्य हो भनेर मैले रकम विनियोजन गरेँ र त्यसलाई फेरि पनि म बहुवर्षीय योजनामा राखेर निरन्तर प्रत्येक वर्ष आउने वातावरण गर्छु र थप रकम पनि राख्ने विनियोजन गरिदिने प्रतिबद्धता पनि जाहेर गर्छौँ। वास्तवमा।
प्राङ्गणमा अहिले बसेर बोल्दैछु। ए हाम्रा विद्यार्थी बटुक भाइहरू हुनुहुन्छ, यिनीहरूकै उमेरमा म रामेछापबाट 2052 सालमा यहाँ अध्ययन गर्न आएको व्यक्ति हो। आज यहीँ अध्ययन गरेर यहीँबाट उत्पादित भएर आज नेपालमा कथावाचकको रूपमा रहेको छु। एउटा मेरो गौरवको कुरा हो। र मैले मन्त्रीजीलाई अहिले पनि भने, यहाँ यो नेपाल वेद विद्याश्रम संस्कृत माध्यमिक विद्यालय पशुपति क्षेत्र विकास कोषले नै हेर्छ, तर मन्त्रीज्यूले पनि यहाँको अवस्था भौतिक संरचनामा यसो ध्यान दिनु पर्यो भने उहाँले सहज रूपमा म हेर्छु भन्नुभयो। अहिले कतिपय मन्त्री उहाँलाई फुर्क्याएको पनि होइन, बोल्न पनि गाह्रो हुन्छ। उहाँ अलिक फरक मान्छे, फोन गरे पनि तत्काल उठाइदिएछ, मेरो यो गुनासो छ मन्त्रीज्यू, ठिक छ मैले गरेर हुने गर्छु। यस्ता मन्त्री चाहियो देशले। हाम्रो बागमती प्रदेशले साँच्चै नै धर्म संस्कृतिको रक्षा गर्ने मन्त्री पाएको हो। किन उहाँले केही महिना अगाडि उहाँको माताजीको निधन हुँदा उहाँ रायेश्वरीमा माताजीप्रति श्रद्धा प्रकट गर्दै क्रिया गर्न बस्नुभएको थियो। मैले प्रत्यक्ष देखेको थिएँ। उहाँले त्यहीँ बस्दा पनि यहाँको संरचनाको विषयमा धेरै अध्ययन गर्नुभयो। त्यसकारण आज भगवान कृष्णको जन्माष्टमीको दिन, आज परम पावन दिन, फेरि पनि काठमाडौँ क्षेत्र नम्बर 1 उहाँ भनौँ अब सङ्घीयमा हुनुहुन्छ, फेरि पनि विजयी भएर अथवा त्यहाँभन्दा माथि पुगेर उहाँ अझ पनि हामीले अर्को कार्यकाल पनि मन्त्री देख्न पाइन्छ। यो किन भगवानको कृपा हो।
यो हाम्रो नेपाल भगवानको कृपा छ, यहाँ यो हाम्रो माटो माटोमा भगवानको वास छ। एउटा भागवतमै प्रसङ्ग आउँछ, एउटा पापी हिरण्यकश्यपले आफ्नै कान्छो छोरालाई एक दिन सोध्थ्यो, ए पापी तेरो भगवान कहाँ छ? हाँस्दै उहाँले जवाफ दिनुभयो, पिताश्री तपाईँलाई यति पनि थाहा छैन। उहाँले श्लोक पढेर सुनाइदिनु भयो, जले विष्णु स्थले विष्णु, विष्णु पर्वत मस्तके, ज्वालामाला कुले विष्णु, सर्व विष्णुमयम जगत। यो नेपाल जल थल पाका पर्वत ढुङ्गो माटो सबै ठाउँमा भगवानको वास। त्यस्तो भूमि हाम्रो हो। यस्तो भूमिमा हामी जन्म लिन पायौँ, सौभाग्य हो। र त्यसकारण जन्मेपछि केही गर्नुपर्छ, शाश्वत मृत्यु हो, जन्मेपछि मरिन्छ, सत्य त मृत्यु नै हो। आमाको गर्भबाट आउँदा मृत्यु स्वीकार गरेर आएका छौँ, त्यसलाई टार्न सक्ने कोही छैन। त्यसकारण आज यो परम पावन दिनमा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिद्वारा आयोजित यो कृष्ण जन्माष्टमी पर्वमा आइदिनु भयो। मन्त्रीज्यूप्रति हामी हाम्रो सङ्गठन धेरै आभार प्रकट गर्न चाहन्छ र निकट छोटो समयमा निर्वाचन आउँदैछ, फेरि पनि मन्त्रीमा देख्न पाइन्छ, पाउनुपर्छ। त्यस कारणले र हाम्रो उहाँलाई हामी धेरै, हाम्रो सङ्गठन उहाँप्रति धेरै आभारी छ। र यो नेपाल वेद विद्याश्रम संस्कृत माध्यमिक विद्यालयको भौतिक पुनर्संरचनाको लागि पनि मन्त्रीज्यूले अब केही गर्नुहुन्छ, यसमा मलाई विश्वास छ। किन आज भगवान कृष्ण अष्टमीको दिन उहाँले नि बोल्नुभएको छ, आज यस्तो पावन दिन हो। त्यस कारणले र